नमस्कार दर्शकवृन्द, बीएमएचडी को मनोरञ्जन समाचारमा यहाँलाई हार्दिक स्वागत गर्छु म किरण गिरी। दर्शकवृन्द, समाचारको सुरुमा मुख्य खबरका शीर्षकहरू। कलाकार, निर्माता तथा निर्देशक रोज राणाको निर्माणमा चलचित्र खलनायक 2 बन्ने, चलचित्रमा खलनायकका अभिनेताहरू नदोहोरिने। पौराणिक कथामा आधारित रहेर निर्माण गरिएको बताइएको चलचित्र जिउँदोको ट्रेलर सार्वजनिक। अब हामी माझ रहेनन् लोकप्रिय गीत छेक्यो छेक्यो देउराली डाँडाका गीतकार सुक गुरुङ। दर्शकवृन्द, अब समाचार विस्तारमा बीएम मनोरञ्जन समाचार सुरु गरौँ चलचित्र खलनायक 2 को निर्माण सम्बन्धी यो समाचारबाट। करिब 1.5 दशक अगाडि निर्माता रोज राणाको निर्माणमा निर्मित चलचित्र खलनायकको सिक्वेल निर्माण हुने भएको छ। अभिनेता राजेश हमाल, विराज भट्ट, निखिल उप्रेती लगायत स्टार कलाकारहरूको अभिनय रहेको सुपरहिट चलचित्र खलनायकको सिक्वेलमा भने पुराना अभिनेताहरू नदोहोरिने र अहिले चल्तीका नायकहरू लिएर चलचित्र खलनायक 2 को निर्माण गर्ने तयारीमा निर्माण टिम रहेको बताइएको छ। एक रिपोर्ट।
निर्माता रोज राणाको निर्माणमा निर्मित, निर्देशक ऋषि नेउपाने निर्देशित र अभिनेता राजेश हमाल, विराज भट्ट र निखिल उप्रेती अभिनीत 1.5 दशक अगाडिको सुपरहिट चलचित्र खलनायकको सिक्वेल निर्माण हुने भएको बताइएको छ। साथै समाचार स्रोतका अनुसार चलचित्र रणवीरका निर्देशक गोविन्द सिंह भण्डारीको निर्देशन रहने चलचित्र खलनायक 2 मा चलचित्र खलनायकका 3 अभिनेता नदोहोरिने र अहिलेका चल्तीका अभिनेतालाई लिने तयारीमा निर्माण टिम रहेको पनि बताइएको छ। निर्माताको साथसाथै चलचित्र टक्कर दुई मुटुको मछुनी तिम्रोका अभिनेता र चलचित्र मेरो पैसा खोइ र चलचित्र जय परशुरामको निर्देशन समेत गरिसकेका कलाकार, निर्माता तथा निर्देशक रोज राणाको निर्माणमा निर्माण हुन लागेको उक्त चलचित्रमा निर्माता रोजलाई खलपात्रमा देख्न पाइने पनि बताइएको छ। माघको दोस्रो हप्ताबाट छायाङ्कन सुरु हुने बताइएको चलचित्र खलनायक 2 को यति बेला स्क्रिप्टलाई अन्तिम रूप दिने काम भइरहेको पनि बताइएको छ। साथै समाचार स्रोतका अनुसार चलचित्र खलनायक 2 मा खलनायकको भूमिकामा देखिन लागेका कलाकार तथा निर्माता निर्देशक रोज राणा यति बेला चलचित्रका लागि सुगठित शरीर बनाउन केही दिनदेखि जिम धाइरहेको पनि बताइएको छ।
दर्शकवृन्द, चलचित्र खलनायक 2 को निर्माण सम्बन्धी तयार भएको यो रिपोर्टपछि अब लागौँ चलचित्र जिउँदोको ट्रेलर सार्वजनिक सम्बन्धी यो समाचारतर्फ। दार्जिलिङमा निर्माण भएको र दार्जिलिङका स्थानीय कलाकारहरूको अभिनय रहेको चलचित्र जिउँदो ट्रेलर सार्वजनिक भएको छ। निर्देशक अलमिष्ट सुब्बाको निर्देशनमा निर्माण भएको र पौराणिक कथामा आधारित रहेर निर्माण गरिएको बताइएको उक्त चलचित्रको प्रदर्शनी मिति तय हुन बाँकी रहे पनि चलचित्र जिउँदोको निर्माण टिमले चलचित्रको प्रचार प्रसार सुरु गर्दै चलचित्रको उक्त ट्रेलरलाई सार्वजनिक गरेको हो। एक रिपोर्ट।
निर्देशक अलमिष्ट सुब्बाको निर्देशनमा निर्माण भएको र पौराणिक कथामा आधारित रहेर निर्माण गरिएको बताइएको चलचित्र जिउँदोको ट्रेलर सार्वजनिक भएको छ। पूर्वी नेपाल तथा दार्जिलिङका स्थानीय कलाकारहरूको अभिनय रहेको र प्रदर्शनी मिति तय गरिन बाँकी रहेको चलचित्र जिउँदोलाई फागुनभित्र प्रदर्शन गर्ने तयारीमा निर्माण टिम रहेको पनि बताइएको छ। दार्जिलिङमै निर्माण भएको चलचित्र जिउँदोमा श्रद्धा शर्मा, प्रनिशा गतराज, अलमिष्ट सुब्बा, बिरबल सुब्बा, अन्ना डन्नेबर्गा, एभलिन, पूजन घिसिङ, बुद्धिमान राई, प्रशान्त बराइली, निखिल गुरुङ, अशोक तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। रोशन लखोटिया, नम्रता शर्मा र आशिष सुब्बा निर्माता रहेको उक्त चलचित्रमा निर्देशक सुब्बाको कथा, पटकथा तथा संवाद रहेको छ। साथै अभिजित सरकार कार्यकारी निर्माता रहेको उक्त चलचित्रमा चञ्चल थापा र भास्कर थामीको छायाङ्कन, समीर शर्मा, रजत विश्वास, अभिषेक पिकोलो राई, सुमित राई, दिवस विश्वासको सङ्गीत र चञ्चल थापा, च्यान्तन नाग, निर्देशक अलमिष्ट सुब्बाको सम्पादन रहेको छ।
दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा अब हेरौँ चलचित्र सेन्टी भाइरसको पहिलो गीत फनफनीले छोटो समयमा नै चर्चा बटुल्न सफल भएको यो समाचारतर्फ। कलाकार सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले निर्माण गरेको पहिलो चलचित्र सेन्टी भाइरसको गीतले सार्वजनिक गरेको छोटो समयमा नै नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूको मन जित्न सफल भइरहेको छ। जुन चलचित्रलाई कलाकार धुर्मुस सुन्तलीले चितवनमा निर्माण भइरहेको गौतम बुद्ध रङ्गशाला निर्माणको सहयोगको लागि निर्माण गरिएको बताएका छन्। दर्शकवृन्द, अब हेरौँ उक्त गीत सार्वजनिक कार्यक्रम सम्बन्धी तयार पारिएको यो रिपोर्ट।
कलाकार तथा समाजसेवी सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले निर्माण गरेको पहिलो चलचित्र सेन्टी भाइरसको पहिलो गीत फनफनी सार्वजनिक भएको छ।
कलाकारिताबाट चर्चा बटुलिरहेको समयमा समाज सेवामा होमिएका हाँस्य जोडी सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले निर्माण गरेको कमेडी चलचित्र सेन्टी भाइरसको पहिलो गीतलाई निर्माण टिमले चलचित्रको प्रचार प्रसार सुरु गर्दै गत बिहिबार राजधानीमा एक कार्यक्रमका बीच सार्वजनिक गरेको थियो। चलचित्र कबड्डी सिरिजका निर्देशक रामबाबु गुरुङको निर्देशन रहेको चलचित्र सेन्टी भाइरसको सार्वजनिक गीत फनफनीमा गायिका मेलिना राई र गायक तथा सङ्गीतकार कालीप्रसाद बास्कोटाको स्वर रहेको छ, जुन गीतमा डिपी खनालको शब्द र शङ्कर थापा इस्माइलको सङ्गीत रहेको छ।
जुन गीत सार्वजनिक गर्दैछौँ उक्त गीतका कोरियोग्राफर शङ्कर विशीज्यूलाई म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। त्यसैगरी यो चलचित्रको यो गीतका कम्पोजर शङ्कर थापा इस्माइल, गीतकार दिपी खनालजी, त्यसैगरी गायक कालीप्रसाद बास्कोटा, मेलिना राई गायिका, उहाँ पनि बाहिरै हुनुहुन्छ।
अभिनेता दयाहाङ राई, मोडल अञ्जली अधिकारी, सीताराम कटेल धुर्मुस, कुञ्जना घिमिरे सुन्तलीमाथि छायाङ्कन गरिएको गीतको भिडियोलाई शङ्कर विशीले निर्देशन गरेका छन्। फागुन 9 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र सेन्टी भाइरसको निर्माण टिमले चलचित्रकर्मी रङ्गपत्रकारहरूको बीच उक्त गीत सार्वजनिक गरेको थियो, जुन गीतले यति बेला छोटो समयमै चर्चा बटुल्न पनि सफल भइरहेको छ। साथै गीत सार्वजनिक कार्यक्रममा उपस्थित कलाकार कुञ्जना घिमिरे सुन्तलीले सबै कलाकर्मी र पत्रकारलाई धन्यवाद दिँदै चलचित्र सेन्टी भाइरस चितवनमा निर्माण भइरहेको रङ्गशालाको सहयोगार्थको लागि निर्माण गरिएको जानकारी गराएकी छिन्।
भन्नुपर्दा एकदमै मनैदेखि सपोर्ट गरिरहनु भएको छ। मलाई भन्दा बढी चिन्ता उहाँलाई छ। उहाँ यो हलमा पहिला आउनुभएको मभन्दा पहिला, त्यही भएर उहाँलाई नि धन्यवाद दिन चाहन्छु। र आज यो माहौल जुटाइदिने यो हल बिग मुभिजलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई निःशुल्क आज हल उपलब्ध गराइदिनु भएको छ, त्यसको लागि हामी उहाँलाई पनि धन्यवाद दिनै पर्छ। र डिजिटल राइट्सको लागि चाहिँ हामीले ओएसआरलाई जिम्मा दिएका छौँ र उहाँ पनि पुरै टोटली सपोर्टिभ भएर लागिरहनु भएको छ। उहाँलाई एकदमै हतार छ, 4 बजिसकेको छ, उहाँले पनि गीत रिलिज गर्नुहुन्छ, ओएसआर युट्युब च्यानलबाट पनि आउँदैछ। सम्पूर्णलाई म एकमुष्ट उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र मेन कुरा यही हो, यो रङ्गशाला निर्माणको सहयोगार्थ भएको कारणले हाम्रो मिडियाका साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। अहिले हामी यहाँ थोरै उपस्थित भए पनि यसलाई चाहिँ बजारमा जे हो जस्ताको तस्तै लगिदिने र यसलाई चाहिँ एकदमै बढीभन्दा बढी तपाईँहरूले चाहिँ प्रोत्साहन गर्ने, पुसअप गर्ने काम गरिदिनु होला, किनकि यसले एउटा मुभी हेरेको एउटा टिकटले मेरो योगदान चाहिँ रङ्गशालामा जान्छ है भन्ने कुरा चाहिँ पत्रकार साथीहरूको सँगसँगै हेर्ने पब्लिकको पनि सहयोग त्यहाँ जाने भएको कारणले गर्दाखेरि चाहिँ यो मैले फिल्म मात्र हेरिरहेको छैन, रङ्गशालालाई पनि सहयोग गरिरहेको छु है भन्ने चाहिँ मनमा लिएर यो गीतदेखि लिएर यसको ट्रेलरदेखि लिएर यसको आउने फिल्मसम्मलाई चाहिँ तपाईँहरूले एउटा अधिराज्यभरि, नेपालभरि, नेपाल बाहिरसम्म पनि जताततै चाहिँ एकदमै चाहिँ राम्रो हिसाबले प्रचारमा लगिदिनु भएर प्रदर्शनीमा आयो भने अवश्य तपाईँ हामीले सोचेको, तपाईँ हाम्रो कल्पनाको, तपाईँ हाम्रो गौरवको रङ्गशाला बन्ने नै छ, यसमा हामी विश्वस्त।
त्यसैगरी म्युजिक भिडियोको निर्देशन र मोडलिङबाट एउटा छुट्टै पहिचान बनाउन सफल नृत्य निर्देशक शङ्कर विशीले पनि गीत छायाङ्कनको अनुभवलाई यसरी बाँडेका थिए।
त्यस्तै खालको माहौलमा गर्नुपर्ने थियो। त्यो गाउँको सिचुएसनमा त्यो पानीले चाहिँ एकदमै डिस्टर्ब गरिरहेको थियो हामीलाई। केही बनाएका थियौँ तर पानीले हामीलाई त्यहाँ बगाइदिने भत्काइदिने गरिरहेको थियो। राम्रो बनाउने प्रयास त गरेका थियौँ तर पानीले अलिकति डिस्टर्ब गर्यो। फ्लोर चाहिँ स्टोरी अनुसार त्यस्तो फरक पर्दैन फ्लोर चाहिँ।
सबैलाई धेरै धेरै शुभकामना छ। चलचित्र राम्रा राम्रा बनुन्, यस्तै गरी अगाडि बढुन्। विशेष गरी रङ्गशालाको लागि पनि धेरै धेरै शुभकामना। डोजर एकदम लगाएको लगाइ हुन्छ। अहिले त त्यो चनाहरू पनि के के बेच्न थाल्नु भएको छ त्यहाँ, सबै चिज बेचेर के के गरेर भए पनि बनाउनुपर्छ, बनोस् पनि, धेरै धेरै शुभकामना छ।
सुबिहानी फिल्म्स प्रालीको ब्यानरमा निर्मित चलचित्र सेन्टी भाइरसमा सीताराम कटेल र कुञ्जनासँगै दयाहाङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ, कमलमणि नेपाल, राजाराम पौडेल लगायत कलाकारहरूको अभिनय रहेको छ।
दर्शकबिन, बीएम मनोरञ्जन समाचारमा अब पालो भएको छ एउटा छोटो व्यावसायिक विश्रामको। कतै नजानुहोला, हामी पुनः फर्कने नै छौँ।
कला साहित्य र सङ्गीत सबैको जीवनमा बसेको छ नमेट्ने गरी हरेक मुटुको धड्कनमा। नेपाली सिर्जना हरेक जनमा खुसी मन देखिन्छ तनमा।
BMSD television, Nepali cinema हरेकको मनमा। अब उत्कृष्ट गीतहरू तपाईँको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 14550 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
दर्शकवृन्द, हामी अर्थात् BMHD television, यदि तपाईहरू यस च्यानल नछुटाई हेर्न चाहनुहुन्छ भने हामीलाई आजै तपाईँको नाम र ठेगाना SMS गर्नुहोस्। SMS पठाउनलाई तपाईँको मोबाइलको म्यासेज बक्समा गई BMHD type गरी स्पेस दिई तपाईँको नाम र ठेगाना लेखी हामीलाई 35005 मा SMS पठाउन सक्नुहुनेछ। नेपाली सिनेमा हरेक मनमा BMHD television हेर्दै गर्नुहोला।
कला साहित्य र सङ्गीत सबैको जीवनमा बसेको छ नमेट्ने गरी हरेक मुटुको धड्कनमा। नेपाली सिर्जना हरेक जनमा खुसी मन देखिन्छ तनमा।
BMHD television, Nepali cinema हरेकको मनमा। दर्शकवृन्द, यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। हामी मनोरञ्जन समाचारको साथमा छौँ। अब बाँकी प्रसङ्ग र बाँकी प्रसङ्गमा जोड्दछौँ सामाजिक सञ्जालमा कलाकार। दर्शकवृन्द, सामाजिक सञ्जालमा कलाकारमा हामी नेपाली सेलिब्रेटीहरूले देखाएका क्रियाकलाप र उनीहरूकै गतिविधिहरूलाई समेट्दै आएका छौँ। अब लागौँ यसै प्रसङ्गतर्फ। त्यसैगरी सामाजिक सञ्जालमा चलचित्र निर्माता रोहित अधिकारीले लेखेका छन्, हिन्दी फिल्मलाई काखा र नेपाली फिल्मलाई पाखा कसरी गर्छन् त हलवालाहरू? देखिहाल्नुभयो, यो दबङभन्दा 4-5 गुणा बढी हाम्रो नेपाली फिल्म छक्का पन्जा सिरिजहरू चलेका थिए, तर सोच चाहिँ 4-5 गुणा कम थियो। नेपाली फिल्म भएर नै कम दिइएको होला। त्यसैगरी कलाकार दीपक राज गिरीले पनि निर्माता रोहित अधिकारीले लेखेको उक्त पोस्ट सेयर गर्दै लेखेका छन्, सत्य कुरा सही हो, देशै उताबाट चल्या छ। हलको के कुरा, निर्माताहरू हलवालासँग डराउँछन्, हलवाला वितरकहरूसँग डराउँछन्, वितरक उताको खान्छन् अनि यता कराउँछन्। त्यसैगरी नायिका रेखा थापाले पनि क्यामेरामा तस्बिर कैद गर्न लागेको एक तस्बिर राख्दै लेखेकी छिन्, भनिन्छ नि हिम्मतवालाहरू एकै पटक मर्छन्, हिम्मतवाला देखिनेहरू पटक पटक मर्छन्, मान्छे आफू जस्तो छैन त्यस्तो छु मात्रै भन्छ। दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा सामाजिक सञ्जालमा कलाकारपछि अब लागौँ बाँकी समाचारतर्फ। बाँकी प्रसङ्गमा एक दुःखद समाचार। लामो समयदेखि मृगौलाको रोगबाट पीडित गीतकार सुक गुरुङको निधन भएको छ। चर्चित ब्यान्ड नेपथ्यको चर्चित गीत छेक्यो छेक्यो देउराली डाँडा हुसु र कुहिरोले गीतकार सुक गुरुङको गत आइतबार बिहान 54 वर्षको उमेरमा निधन भएको हो। छेक्यो छेक्यो देउराली डाँडा गीत मार्फत चर्चामा आएका गुरुङले धेरैका मुखमा गुन्जिरहने केही सदाबहार गीतहरू नेपाली गीत सङ्गीतको बजारमा दिएका छन्। उनका चर्चित गीतहरूमा दोष कसैलाई दिन चाहन्न, पिउनेछु बरु आँखाको आँसु, आँखैमा झलझली हितैको दौतरी, भाइटिकामा भेट्न आउला, बिदाई छ आजलाई लगायतका छन्। इसारा, भाग, तिर्सना, निवेदन, सूचना, माया जस्ता एल्बम बजारमा ल्याएका गुरुङले गीतको साथसाथै गीत, मुक्तक, कवितासहितको मेरो अन्तर्वेदनाहरू नामक किताब पनि बजारमा ल्याएका थिए। यिनै चर्चित गीतकार सुक गुरुङको निधनप्रति दुःख जनाउँदै नेपथ्य ब्यान्डका चर्चित गायक अमृत गुरुङले सामाजिक सञ्जालमा लेखेका छन्, गत अगस्त 26मा सङ्गीतकार सुक गुरुङसँग भएको भेट नै हामी बीचको अन्तिम भेट लेखिएको रहेछ। गीतकार सुक गुरुङको दुई छोरा र श्रीमती रहेका छन्। गीतकार सुक गुरुङप्रति बीएम मनोरञ्जन समाचार परिवार हार्दिक श्रद्धाञ्जली प्रकट गर्दछ। दर्शकवृन्द, हामी समाचारको लगभग अन्त्यतिर आइपुगेका छौँ। समाचारको अन्त्यमा मुख्य खबरका शीर्षक पुनः एकपटक। कलाकार, निर्माता तथा निर्देशक रोज राणाको निर्माणमा चलचित्र खलनायक 2 बन्ने, चलचित्रमा खलनायकका अभिनेताहरू नदोहोरिने। पौराणिक कथामा आधारित रहेर निर्माण गरिएको बताइएको चलचित्र जिउँदोको ट्रेलर सार्वजनिक। अब हामी माझ रहेनन् लोकप्रिय गीत छेक्यो छेक्यो देउराली डाँडाका गीतकार सुक गुरुङ। हस्त दर्शकवृन्द, मनोरञ्जन समाचार आजको लागि यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामेरामा दिपेश गुरुङ बिदा चाहन्छौँ। BMHD television हेर्दै गर्नुहोला। नेपाली सिनेमा हरेकको मनमा। नमस्कार।